एक कथान्त। मेरो अन्तर्बाह्य अनुहार खोसेर एउटा अभौतिक अमूर्त संवेद मान्छे निस्क्यो र भन्यो, कथा लेख्न जान्छु। भने, किन जानु पर्यो, मलाई नै लेख। त एक्लैले मान्छेको परिभाषा बोक्न सक्दैनस्। कहाँ जान्छस्? नेपालगञ्ज। सक्छस् लेख्न? नसके नसकेकै कुरा लेख्छु। कथा हुन्छ त? कथा हुनु के हुनुपर्छ? कथा तत्व भएन भने अकथा हुन्छ। अकथा कथा हुन्छ त? जसरी आजका अमान्छे मान्छे भएका छन्, त्यसरी नै मेरा अकथा पनि कथा हुन्छन्। कति बस्छस्? 2 महिना। 4 महिना किन बस्दैनस्? किनभने अनिर्धारित आयु बोकेर बाँचेको जीवनलाई चुनौती लेख्न जाँदैछु। जा, अक्षरहरूलाई हरियो बनाएर आइज। म एक्लै जान सक्दिन। किन? किनभने त मेरो शरीर होस्, भौतिक होस्, भौतिक बिना अभौतिक पुरा हुन सक्दैन, बाँच्न सक्दैन। सासलाई पनि बाँच्न शरीर चाहिन्छ। आत्मा त बाँच्छ भन्छन् नि आत्मज्ञानीहरू। म आत्मा होइन र आत्मज्ञानी पनि होइन। आत्मा छ कि छैन त्यो पनि जान्दिन। म सँगै हुँदा तँलाई कथा लेख्न बाधा पुग्छ। मसँग तँलाई लेख्न नदिने धेरै बाधा छन्। ती बाधालाई यतै थन्क्याएर हिँड। बाधाहरू मेरो साथ कहिल्यै छोड्न मान्दैनन्। तँ र म भन्दा धेरै जिद्दीवाल र शक्तिशाली छन् बाधाहरू। त्यसो भए बाधा भएकै कुरा लेख्छु। किन? किनभने जीवन पनि बाधा बिना पुरा हुन सक्दैन, जसरी तँ बिना म पुरा हुन सक्दिन। आख्यान पनि बाधा बिना पुरा हुन सक्दैन। उसको जिद्दी र तर्क मलाई सुन्दर लाग्यो, किनभने उसको जिद्दीले मेरो स्वार्थ पुरा हुँदै थियो। त्यसैले उसँग धेरै तर्क गरिरहनु आवश्यक ठानिन। उसले कथा देख्छ, टिप्छ, खेल्छ, खेलाइ खेलाइ गोल गर्छ र मलाई विजेता बनाउँछ। तर उसलाई होइन, सबैले मलाई नै चिन्छन्। बिचरा ऊ अभौतिक, उसलाई कसले देख्छ, कसले चिन्छ? मात्र ऊ मेरो परिचय गराउँदै हिँड्छ, मेरो अस्तित्व बचाउँदै हिँड्छ। ऊ त अनुहारविहीन मेरै अनुहारलाई आफ्नो अनुहार सम्झिन्छ र सन्तुष्टिन्छ। हामी सँगै जाने भयौँ। खाँदा, बस्दा, हिँड्दा, सुत्दा, खेल्दा जहाँ पनि सँगै हुने भयौँ। र पनि थाहा छ, ऊ मलाई छलेर दुःख दिन खुब सिपालु छ। ऊ मसँग लुकामारी खेल्न खुब मन पराउँछ। कहिले त छलेर महिनौ हराउँछ र मलाई विचलित गराउँछ। कहिले यतिसम्म डर लाग्छ ऊ मेरो जीवनमा अब कहिल्यै आइदिएन भने। नेपालगञ्ज बस्दा 2 महिनामा 2 दिन मात्र पाहुना झैँ आएर 58 दिन हराइदियो भने। आखिर प्रत्येक काम गर्नु चुनौती, बाँच्नु चुनौती र मर्नु पनि। मैले चुनौती स्वीकार गरेँ। समयले यसै पनि खोसी लाने, जोगाउन बचाउन खोज्दा नजोगिने, नबाँच्ने निरन्तर समयका 2 महिना नेपालगञ्जलाई सुम्पिन राजी भएँ। जीवन हिँड्दै हिँडाउँदै गर्दा आफ्नै पाइलाहरूले लेखेका केही डोब सुस्त सुस्त गतिमा टिप्दै, कथा बुन्दै, उतार्दै, फेरि बुन्दै गरिरहेको बेला आफ्नै माटो तर के के कमजोरीले नटेकेको नदेखेको ठाउँ नेपालगञ्ज गएर 2 महिनासम्म उसैसँग खाएर, खेलेर, सुतेर, बात मारेर, दुखेको अन्तर्मनलाई स्पर्श गरेर अनि फकाएर सुमसुम्याउँदै अँगालेर स्थलगत रूपमा आख्यान टिप्ने अवसर स्वीकार्दा सजिलो र आनन्द दुवै भयो। ऊ मेरो अस्तित्वको प्राण। मैले उसलाई बचाउन सकेँ भने प्राणले छोडेर गए पनि उसले छोडेर जाने छैन। ऊ मेरो अस्तित्व भएर बाँच्नेछ बरु डर लागिरहेछ कतै उसैलाई आफूभित्र बचाउन सक्छु कि सक्दिन। टिकटको समयले जाने बेला हुनै लाग्यो भन्यो। हातमा टिकट लिएर लाइनमा उभिरहँदा एक दिन सबैले जानै पर्छ को पनि बोध गरायो। यस्तो बोधले सासमा समेत बोझ थपिदिए जस्तो लाग्यो। आफूलाई हल्का बनाउन लामो सास फेरे। मोबाइलको घडीले 9 बज्यो भन्यो। काउन्टरकी कर्मचारीले विमान उड्ने बेला हुनै लाग्यो भनी। हातमा टिकट लिएर जहाजका सिँढी चढिरहँदा लाग्यो यो टिकटले काठमाडौँबाट नेपालगञ्ज लैजान्छ। यस्तै घोषित अघोषित टिकटहरू काट्दा काट्दै गन्तव्यहीन गन्तव्य पुगिने त हो नि एक दिन। यस्ता कुरा आइरहँदा मन विचलित हुनुपर्ने हो, भएन। चलित मात्र भइरह्यो, एउटा अनौठो तरङ्गमा तरङ्गिएर। बादलको लज्जालु पर्दा निर्ममतापूर्वक उघार्दै जब जहाज माथि पुग्यो, धेरै माथि होइन, उचाइको एउटा निश्चित तह जहाँ जीवन रहन्छ सम्म, हावाको बाटो, आकाशको बाटो, वर्षाको याम भएर होला धेरैजसो बादलको बाटो। तल हेर्दा देखे धरतीबाट माथि देखिए जस्तै आकाश। यस्तो बेला आकाश नै धरतीमा खसे जस्तो देखिँदो रहेछ। धरतीबाट माथि आकाश देखिए जस्तै आकाशबाट पनि तल आकाशै देखिँदो रहेछ। धराकाश। झगडालु बादलको आँधीमय युद्ध मडारिरहेको। सफा धरती हेर्ने मन, तर धरती पनि आकाश झैं बादलै बादलले ढाकिएको। जति जति जहाज अगाडि उड्दै थियो, बादलको सुनामी उति उर्लिरहेको। कति स्वतन्त्र तर कति कमजोर अस्तित्व भएर पनि त्यहाँभित्र कत्रो भयानक वर्षाको शक्ति। खुसी पग्लेर झरेको आँसु भन्दा धेरै शक्तिशाली हुँदो रहेछ पीडा पग्लेर झरेको आँसु। बादलको बीच बीचबाट कताकति देख्छु धरतीको भुइँ। यसरी सुनामी ओर्लिएको मैलो झगडालु बादल मुनि समाज बाँचिरहेछ। धरतीमा मडारिएको बादल कहिले फाट्ने होला? बिहान ठिक 10 बजे जब राजा विमानस्थलमा ओर्लिए, पहिलो भेटमै नेपालगञ्जले मसामु उभिएर गुनासो, घुर्की र रिस एकै ठाउँमा मिसेर भन्यो, पूर्व दुखी रहेछ, तिमी पश्चिम आउँदैछौ। म बिउजे झैँ भए झल्यास। सम्झे कोशीले बाटो बिराएर बगेको, बाटो बिराउँदा धनजनको क्षति भएको, लाखौं मान्छे विस्थापित भएको, अझ के के हुने हो? के मैले पनि बाटो बिराए? नेपालगञ्ज फेरि बोल्यो, पश्चिम दुखेको बेला तिमी पूर्व गएका थियौ, अहिले पश्चिमको घाउ खाटा बस्दै गर्दा कोट्याउन यहाँ आएको? पूर्व पनि तिमी यसरी नै घाउमा खाटा बसेपछि कोट्याउन जान्छौ? निर्बल र निशब्द भएर उभिए। ग्लानी भयो। विस्मित मुद्रामा उभिएर सुनिरहे माटो बोलेको। जुन बेला मेरो शिरमा आगो लागेथ्यो र पैतलाबाट रगतको मूल फुटेथ्यो, त्यतिखेर किन आएनौ? साउन जुन बेला आँसुमा डुबेथे त्यति बेला पनि आएनौ। तिमी त शरद लाग्ने बेला भएपछि मात्र आयो, बगरमा पनि फूल फुल्ने बेलामा आयो। मेरो अनुहार पढेर आफ्नो पीडा बिर्सन आयो। जवाबविहीन भइरहे। तातेको नेपालगञ्जमा आज राति पानी परेको रहेछ। तातो धरतीमा पानी पर्दा उठेका बाफका अक्षरहरूले पनि यस्तै केही बोलिरहेका थिए। आकाशको कागजमा बादल र बाफको मसिहाली बतासको कलमले लेखिएका व्यथाहरू। खाटा बसी नसकेको माटोको घाउ कोट्याएछु क्यारे, तर मसँग मिठा शब्दहरूको मलहम पनि थिएन। लाचार भए। यसरी कतिले कोट्याउँदा हुन् माटोको घाउ, कति दुख्दो हो धरतीलाई। डर लागिरह्यो, यस्तै भए घाउ कहिले सन्चो हुने हो?
तर माटोको एउटै भनाइले मलाई टाढा हुन दिएन। दुःख सुनिदिने परचक्री नै किन नहोस्, पीडा पोख्न मात्र पाउँदा पनि आधा पीडा सन्चो हुँदो रहेछ। म उस्तै विचलित उभिरहेँ, माटो सामु शिर नत गरेर। एकाएक माटोको अनुहारमा करुणा देखेँ। माटो धेरै बेरसम्म रिसाइरहन सक्दो रहेनछ। एकैछिनपछि वात्सल्यपूर्ण हाँसो हाँसिहाल्यो। मेरी आमाले जस्तै लुटपुटिए आमाको काखमा। मलाई राजा विमानस्थलबाट नेपालगञ्ज बजार पुग्नु थियो। एकातिर रिक्सा देखिए, अर्कोतिर भ्यान। दुवैले आआफ्नोमा आऊ भन्दै थिए। रिक्सामा जाउँ कि भ्यानमा? दोधारमा परे। रिक्साबाट जसरी भ्यानमा बस्दा सडक दायाँ बायाँका दृश्य पढ्न पाइँदैन, तर रिक्सामा जाँदा एउटा मान्छेले 6-7 किलोमिटर, त्यो पनि तराईको भदौरे घाममा पसिनाका धारा छुटाउँदै गोडाले चलाएर गन्तव्यमा पुर्याउनु पर्छ। कत्रो दुःख। भ्यानमा त इन्जिनलाई के दुःख। म बढी भावुक भएछु कि रिक्सा चलाउनु त उसको पेसा हो, पसिना नै उसका लागि पैसा हो। रिक्सा चलाउन नपाए पो उसको रोजीरोटी खोसिन्छ। अन्त्यमा रिक्सा नै रोजे। नेपालगञ्ज कति टाढा पर्छ भाइ? 7 किलोमिटर। कति लाग्छ? 80 रुपियाँ। 50मा लाने? 70 भन्दा हुँदैन। 60मा लाने भए जान्छु, नत्र अर्को तयार छ। ठिक छ, बस्नुहोस्। नाम के हो भाइको? सुरेश सोनखर। घर कर्मोहना। घरमा को को छन्? मा, बाप, भाइ बहन। बाप के काम गर्ने? बुढा छ। मा घरमै। उमेर कति भयो तपाईँको? 21 वर्ष। बिहे भयो? गौना बाँकी छ। बिहे गरेको कति भयो? 1 वर्ष। गौना कहिले गर्ने त? अर्को साल। गाह्रो हुँदैन त बिहे गरेर गौना नगरी बस्न? के गर्ने हजुर, चलन यस्तै छ। अर्को साल ऊ 15 वर्षको हुन्छ अनि गौना गर्ने। लभ गरेको कि मागेको? मागेको बापले, कहाँ लभ हुन्छ हामी गरिबको? किन लभ हुँदैन र? लभ गर्न धन चाहिन्छ। मनले गर्ने कुरा हो नि लभ त। धन भएन भने कसरी हेर्छ केटीले? धन नहुनेको लभै हुन्न त। उत्तर दिएन। ठाने हाँस्दै होला मेरो कुराले। मेरो कुराले हो वा उसको तरिका नै यस्तै हो। खुब मच्ची मच्ची पसिनाका धारा छुटाउँदै रिक्सा पेल्न थाल्यो। उसका मैला लुगा पसिनाले चपलक्कै भिजे। नेपालगञ्जको भदौरे घाम चितवनको जेठको घामभन्दा चर्को हुँदो रहेछ। रिक्सा चलाउँदा चलाउँदै काँधको गम्छाले अनुहारको पसिना पुछ्यो। तपाईँलाई गाह्रो भयो? बिस्तारै चलाउनु न भाइ। कहाँ गाह्रो हुन्छ हजुर, हाम्रो कामै यही छ। जति कुदाउन पायो त्यति मजा। कति पढेको छ भाइले? कहाँ पढ्न सक्छ हामी? आफ्नो घर जग्गा छैन? घर छ, जग्गा छैन। घर कहाँ छ त? जग्गामा। जग्गा छैन भनेको होइन, जग्गा मालिकको हो, उठेर जा भन्यो भने जानुपर्छ। जा भनेको छैन? छैन आजसम्म। भन्यो भने जाने। मालिककोमा काम गर्नुपर्छ? पर्दैन, आफू खुसी गरे हुन्छ अहिले त। कमैया मुक्ति गर्यो सरकारले, त्यही भएर। हाँ। रिक्सा आफ्नो कि भाडामा? भाडामा। कति पर्छ? दिनको 50। कमाई कति हुन्छ त? दिनको 200-300। आफै रिक्सा किने हुँदैन? पैसा छैन, 13-14 हजार पर्छ। 60 रुपियाँ त एकैछिनमा आयो। बेलुका दाल चामल नुन तेल किन्नु पर्यो, सबै खत्तम हुन्छ।
दारू पिउँछ कि? ना, कहिलेकाहीँ मात्र। कुरा गर्दा गर्दै चोकमा एउटा पूर्ण कदको शालिग देखियो। दौरा सुरुवाल, कोट र माझमा चिरिएको कालो टोपी लगाएको अनि दाहिने हात मुठी फोकाएर उठाइएको। शालिग देख्न साथ चिनिहाले। सडक वरपर पसलका साइन बोर्डमा लेखिएको रहेछ, बीपी चौक। त्यही शालिग देखाएर जानाजान सोधे, यो शालिग कसको हो भाइ? ओ पहिलेको राजा थियो नि, बहुत राम्रो राजा थियो, अहिलेको राजाले सब खतम गरिदियो। उसले एकै वाक्यमा यति धेरै कुरा अटाएको देखेर म छक्क परे। राजा अहिले पनि छन्, अहिलेका राजाले पहिलेका राजालाई खतम गरेका हुन्। पहिलेका राजा असल थिए, शालिग जनताको हुँदैन, राजाको मात्र हुन्छ। अर्को अचम्म लागेको कुरा, जुन शालिगलाई ऊ दिनमा 17 पटकसम्म घुम्छ, तर राजाको शालिग भनेर घुम्छ। गणतन्त्रमा गर्व गर्नुपर्ने त्यो नौजवान ठिटोलाई मैले सम्झाएँ, अहिले त राजा छैन भाइ। उसले हप्काउने लवजमा भन्यो, राजा नभएको देश कहाँ हुन्छ बे? गणतन्त्र आइसक्यो देशमा, तपाईँलाई थाहा छैन? बोलेन। लाग्यो मेरो कुरा पत्याएन सुरेशले कि। पत्याए वा नपत्याएको उसको अनुहार हेरेर चिनिन्थ्यो होला, तर ऊ रिक्सा चलाउँदै थियो, देखिएन। न उसले गणतन्त्र भनेकै बुझेन कि। भोट हाल्यो संविधान सभाको चुनावमा? हाँ। केमा? काङ्ग्रेसमा। हार्यो नि त। हारे पनि जिते पनि के फरक पर्छ हजुर, हामी सधैँ रिक्सा चलाउने नहुन्छु। म मौन भएँ। काङ्ग्रेसले हारे नहारेको पनि थाहा नपाए जस्तो गर्यो। त्यसैले सोधेँ, के चिन्हमा हो त? भन्यो, हँसिया हतौडामा। म एक्लै हाँसेँ, केही भन्न मन लागेन। यत्तिकैमा म बस्ने ठाउँ आएछ, ओम होटल। मनमा नै निर्णय गरेँ, एउटा कथाको पात्र यही सुरेश सोनखरलाई बनाउँछु। त्यसका लागि उसको संवेदना समाउन फेरि भेट्नुपर्छ। त्यसैले सोधेँ, मोबाइल छ भाइको? हामी गरिबले कहाँ खरिद लिन सक्छ, 2-3 हजार पर्छ। कसरी भेट्ने त तपाईँलाई? म सधैँ यही सुर्खेत रोडमै त रिक्सा चलाउँछु, भेट भइहाल्छ हजुर। ऊ गयो। सामान राखेपछि ओम होटलमा खाँदा खानै सोचे, मैले उसलाई सँगै राखेर खाना खुवाउनु पर्थ्यो। खाना खाँदै कुरा गर्नुहुन्थ्यो। 1 घन्टा जति कुरा गरेको भए एउटा कथा लेख्न सकिन्थ्यो कि, फेरि धाइरहनु पर्ने थिएन। आफ्नो कमजोरीप्रति रिस उठ्यो। सुरेशलाई खोज्न धेरै पटक सुर्खेत रोड ओहोर दोहोर गरे, तर भेटिन। उसलाई कथाको पात्र बनाउने निर्णय गरिसकेको थिएँ। धेरै खोज्दा पनि सुर्खेत रोडमा नभेटिएपछि एक दिन उसको गाउँ पुगेँ, कर्मोहना। ऊ घर थिएन। साउको रिक्सा चोरी भएछ, 13-14 हजार तिर्नुपर्ने भएछ। सुरेशसँग त्यत्तिका पैसा थिएन, त्यसैले साउलाई ऋण तिर्नका लागि ऊ त मजदुरी गर्न भारतको बहराइच गइसकेको रहेछ। साथीहरूको मुखबाट धेरै पटक रुपैडिया सुनेको थिएँ। सुनेको रुपैडिया देख्न मन लाग्यो। अरू साधनभन्दा 10-8 जना मान्छे बोकेर दौडिरहेका टाँगा नै धेरै देखिए। टाँगा चढ्नु र रुपैडिया जानु एउटै जस्तो रहेछ। एउटा जवान घोडा इन्जिन र एउटा जुल्फे किशोर चालक भएको टाँगा चढे। 9 जनालाई सजिलै बोकेर टाक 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 गर्दै घोडा कुद्न थाल्यो। म अगाडि बसेर तीनतिर आँखा घुमाउँदै थिएँ। धागो ताने जस्तो सिधा र फराकिलो सडक, सडक दायाँ बायाँ कहिलेदेखि हो कुन्नी जमेको पानी जो मैलो फाँसिरहेको थियो। कतै जाने बाटो नभएका ती पानीका बस्तीहरूको जाने एउटै बाटो हो, माथि। पानी उडेरै भए पनि जान्छ आकाश छुन। माथि जाँदा सफा भएर जान्छ र खसेपछि फेरि फोहोर हुन्छ। एउटा कानमा मुन्द्रा लगाएको र अगाडि जुल्फी पालेको कलिलो ठिटो जो घोडा जत्तिकै जोसिलो पारामा घोडाकै पिठ्यूमा चाबुक लगाएर टाँगा कुदाउँदै थियो। मलाई उसँग बोल्नु लाग्यो। घर कहाँ हो भाइको? नानपाडा। इन्डिया हो कि नेपाल? इन्डिया पर्छ, रुपैडियाको नानपारा हो। कतिमा पढ्ने हो भाइ? 10 कक्षा। कहाँ? उहीँ नानपाराकै स्कुलमा। आज स्कुल छैन? बाप बिरामी छ। किन इन्डियाको मान्छे नेपालमा टाँगा चलाएको? टाँगा यतै चल्छ त के गर्ने? अरू के काम गर्छ? क्यारिङको काम। के हो क्यारिङ भनेको? भन्सार छलेर इन्डियाबाट नेपालतिर सामान ल्याउने र बेच्ने। पुलिसले समाउँदैन? समाउँछ कहिलेकाहीँ, पैसा दिएपछि छोडिदिन्छ। सब थाहा छ पुलिसलाई। मलाई एक दुई दिन नानपारा तपाईँको घर बस्न दिने हो? म पेइङ गेस्ट भएर बस्छु। किन? तपाईँहरूको कथा लेख्न। नबुझे झैँ हो वा नपत्याए झैँ ऊ हाँस्यो। उसको हाँसो कुटिल लाग्यो। अचानक मलाई मैलो भिडभित्रको एउटा दृश्यले तान्यो, जहाँ बुर्का लगाएका महिलाहरूले तस्बिर खिचाउँदै थिए। त्यो दृश्य खिचे 3-4 क्लिक। देखाइएन, उसले भन्यो। देखाएँ। तस्बिरहरू हेरेर फेरि हाँस्यो र भन्यो, मेरो पनि खिचिलिनु न। खिचिदिएँ र देखाएँ। क्यामेरा हेर्न माग्यो। उसको अनुहारमा हेरेर के विचार आयो कुन्नी, मैले आफ्नै हातबाट देखाएँ। मेरो हातबाट हेर्दा ऊ सन्तुष्ट नभएको थाहा पाएँ। उसलाई सन्तुष्ट पार्न जरुरी लागेन। सबैभन्दा अन्तिममा झर्ने म थिएँ। टाँगा जहाँसम्म जान्छ त्यहाँसम्म जान्छु भनेर गएँ। खुद्रा पैसा रहेनछ, 500को नोट दिएँ। उसले 30 रुपियाँ कटाएर फिर्ता गर्यो। भने 15 भनेको होइन, 30 भनेको भनेर जिद्दी गर्यो। ऊ आक्रामक शैलीमा बोलेर अरू टाँगावालाहरूको हुलमा मिसियो। नयाँ मान्छे देखेर उसले ठगेको थाहा पाएँ, तर पनि मैले केही गर्न सकिनँ। पैसाको कुरा भन्दा पनि मेरो अहममाथि उसले ठेस पुर्यायो। सोचेको थिएँ एक रात उसकै घरमा बसेर उसलाई पात्र बनाउला र एक दुईवटा कथा लेखौँला। त्यो घटनाले मन मर्यो। उसलाई पात्र बनाउन मन लागेन। रुपैडियाको अव्यवस्थित छाप्रे बजार झैँ आफू पनि अव्यवस्थित बनेर साँझसँगै म नेपालगञ्ज फर्किएँ। भोलिपल्ट बिहानैदेखि पात्रको खोजीमा हिँड्न थाले। दुई चारजना शक्तिशाली र जिउँदा पात्र भेट्टाउन पाए कथाकार बन्थे कि। मेरो महत्वाकांक्षाको बिरुवामा बालुवा चढ्दै थियो। पहिलेको त्रिभुवन चौक, अहिलेको कमल मधेसी चौकमा घाम सँगसँगै उदाउने व्यस्त चिया पसलमा कथा खोज्न पसे। पसे पनि के भन्नु, ढोकै थिएन। दुईतिर खुला, माथि छानो, काठका मैला बेन्च। बसे। बस्दा चिया पसलेसँग कुरा गर्न सजिलो ठाउँ छानेर बसे। चिया पिएँ, स्वादिलो थियो, तर आवश्यकता भन्दा बढी स्वादको प्रशंसा गरे। पसले खुसी भएर आफ्नो कथा भन्ला कि भन्ने मेरो दाउ, तर ऊ मेरो प्रशंसाले जति खुसी हुनुपर्ने हो त्यति भएन। हुन सक्छ व्यस्तताले खुसी हुने फुर्सदै पाएन उसले। ग्राहकहरू पातलिँदै गए, म भने उसलाई प्रसन्न बनाउन जुटिरहेँ। मैले आफ्नो कुरा भनेपछि उसले भन्यो, हाम्रो कथा तपाईँलाई भनेर के फाइदा हुन्छ? हाम्रो दुःख पीडा आँसु लेखेर तपाईँहरू लेखक बन्ने अनि हामी सधैँ चिया बेचिरहने किन भन्ने? न तपाईँ हाम्रो दुःख हटाउन सक्नुहुन्छ, न आँसु पुछ्न सक्नुहुन्छ। भने पनि नभने पनि हामी चिया पकाउने नै हुन्छु। ऊ मेरो अनुहारमा हेर्दै नहेरी चिया बनाउँदै बोलिरह्यो, यही चियालाई सोधेर यसकै कथा लेख्नुहोस्। ग्राहक आउन थाले। ऊ चिया दिनमा व्यस्त हुन थाल्यो। कान ढालेर लुखुर लुखुर म त्रिभुवन चौकबाट पूर्वी सदर लाइन रानी तलाउतिर सोझिएँ। रानी तलाउ नआउँदै सडक किनारमा देखेँ लालमतीको पान पसल।
सिनेमाको कुनै मन छुने दृश्य हेरे झैँ हेरिरहेँ। उसले पनि हेरिरही, हाँसी खिसिक्क। म पनि हाँसेँ मुसुक्क। त्यो एकहोरो हेराइ र मुस्कानले मन हिउँ पग्लेको पानी भयो। आँचलले टाउको छोपेर उसले हेरेको र हाँसेको प्रकृतिले मलाई तान्यो। नजिकै गएँ। उसले सोधी, पान खाएगा? म फेरि हिउँ बने र भनिदिएँ, हाँ। पान बनाउँदै सोधी, नयाँ लाग्नुहुन्छ यो सहरमा? हो, म तपाईँहरूको कथा लेख्न आएको। हामीसँग त कहाँ कथा हुन्छ, कथा त फिल्ममा हुन्छ, हामीसँग त पान मात्र हुन्छ। पानको पनि त कथा हुन्छ, पानवालीको पनि। त्यसपछि उसले मलाई छक्क परेर हेरी। संयोगले पसलमा ग्राहक आइपुगेका थिएनन्। पान नखाने मान्छे पनि पान खान तयारिए, किनभने मलाई उसको कथा कोट्याउनु थियो। पानको पात मिलाउन छाडेर उसले मेरो कुरामा चासो दिई र पुलुक्क मतिर हेरी। म पनि बडो नजिकको मान्छेलाई झैँ आग्रह गर्दो भएँ, कसैलाई भन्न नसकेको कुरा भन्न सक्नुहुन्छ मसँग। यस्तो कुरा जुन तपाईँले आफ्नी आमालाई भन्न सक्नु भएन, आफन्तलाई भन्न सक्नु भएन, साथीहरूलाई भन्न सक्नु भएन, लोग्नेलाई पनि भन्न सक्नु भएन, आफ्नो प्रेमीलाई पनि भन्न सक्नु भएन, यतिसम्म कि तपाईँले आफैलाई मात्र भन्न सक्नुभयो। त्यही त तपाईँको कथा हो दिदी। फिल्मको भन्दा गहिरो कथा त तपाईँको हुन सक्छ नि। उसको अनुहारको रङ एकाएक बदलियो। शब्दमा व्यक्त गर्न नसकिने मिश्रित रङ र त्यसको प्रभाव अनुहारमा फिन्जियो। जे होस्, ऊ गम्भीर बन्दै गई र भनी, त्यस्तो कुरा सुन्न खोज्ने को हो र तपाईँ मेरो जीवनको? के नाताले त्यस्तो कुरा गरिल्यौ? अलमल्लिएँ, सँगसँगै डराए पनि। गल्ती बोले कि क्या हो? अथवा मेरो भनाइलाई लालमतीले के भनेर ग्रहण गरी? को हुँ भनौँ, को होइन भनौँ, अप्ठ्यारोमा परे। झन् बलियो भूमिका बाँधे भनेको त खिस्रिकै परे। अप्ठ्यारो त्यो समयलाई सजिलो बनाउन के गर्ने? म उसका हात पढ्दै थिएँ। एकैछिनमा पान तयार गरेर उसले मलाई थमाइदिए। हरेक कुरामा कला चाहिन्छ। ऊ पान बनाउने कला भएकी मानिस, म पान खाने पनि कला नभएको मानिस। पान चपाउँदा चपाउँदै कोक्यायो। जर्दा परेछ कि? सायद उसले सोध्न बिर्सियो होला, जर्दा पान बनाइदिउँ कि मिठा? मैले पनि भन्न बिर्सेछु। मलाई त पेटदेखि नै कोक्याउन थाल्यो। खपी नसक्नु भयो मुखभरि। अनुहार रातो भयो, आँखाभरि आँसु भयो। निल्न पनि सकिन, ओकल्न पनि। लालमतीले सोची होला, पान खान नजान्नेले किन खानु? उसको आँखाको डर लागेर उतिर हेर्नै सकिन। झन् कोक्याउन थाल्यो, कुक्क कुक्क पनि आउन थाल्यो। त्यसपछि त खप्नै नसकेर ओकलेछु। ओकले पनि कुक्क कुक्क रोकिएन, जसले गर्दा बोल्नै सकिन। उसले बोली, पान खाए थिएन कहिले? मैले टाउको मात्र हल्लाएँ। मेरा आँखाको आँसु पनि हल्लिएछ। उसले मलाई एकछिन छक्क परेर हेरी र गहिरो भावमा भनी, मेरो जीवन तपाईँले निल्न नसकेको तर आधा चपाएर ओकलेको यही पान जस्तै छ। आफैले ओकलेको पानतिर हेरे। त्यो सडकको किनार र नालीमा आधा आधा गरेर कुनै अमूर्त चित्र झैँ लेखिएको थियो। उसका ग्राहक आए र ऊ व्यस्त हुन थाली। यत्तिकै उभिरहन अप्ठ्यारो लागेर म त्यहाँबाट बागेश्वरी मन्दिरतिर हिँडेँ। बागेश्वरी तलाउलाई दाहिनेतिरबाट घुम्दै मन्दिर अगाडि पुगेर रोकिए। भगवानलाई झैँ मान्छेले मान्छेलाई आफ्नो कथा भन्दैन, त्यसमा पनि म को हुँ र भन्ने। तैपनि मेरो प्रयत्न जारी थियो। रोकिनुपर्ने त्यहाँ केही नभएर पनि केही थियो। 20 वरिपरिको उमेर आफ्नो अनुहार र शरीरमा बोकेर एउटी युवती बोरामाथि दुनामा 100-200 का पूजा सामग्री राखेर बेच्न बसेकी थिए। म आकर्षित भएँ उसको सुन्दरताले होइन, असुन्दरताले। यस्तै असुन्दरताहरू कथामा सुन्दर हुन्छन्। कथा सोच्दै हेरे हेरिरहेँ। खै के सोच्दै हो, उसले पनि हेरिरही। म कथा पाए झैँ हाँसेँ, ऊ खै के पाए झैँ हाँसी। नजिकै गएँ अनि सामुन्ने उभिएँ। उसले भने, पूजा सामग्री लानु दाइ। बल्ल बुझेँ, ऊ ग्राहक पाएँ भनेर हाँसेकी रहेछ। कथा पाइएला भनेर मैले पूजा सामग्री लिएँ। उसले भने, चप्पल यहीँ राख्नुहोस्। एकछिन दोधारमा उभिएँ। पहिले पूजा गरौँ कि उसलाई केलाएर कथा टिपौँ। धेरै बेर दोधारमा उभिरहनु जाति लागेन र पहिले पूजा गर्न गएँ। फर्किएपछि लालमतीलाई झैँ त्यही कुरा उसलाई पनि भने र कथा भन्न अभिप्रेरित गरे। तर उसले केही बुझेर वा नबुझेर हो भनी, लाज लाग्छ। लाज नलाग्ने कुरा मात्र भने हुन्छ, भन्नै आउँदैन। आए जति भन्नु न, कसरी भन्ने त्यस्तो कुरा? छि, भन्दिनँ म त। केही त भन्नुहोस्। भनेपछि मलाई के गर्नुहुन्छ? मेरो समस्या समाधान गरिदिनुहुन्छ? यी दुवै प्रश्नलाई गम्भीर रूपमा लिएछु। यी दुई तगारा उघारेर उसको कथामा छिर्न सकिन। तगारा अगाडि टक्क रोकिएर लामो सास फ्याँके र यति मात्र भन्न सके, म त लेखक हुँ, लेख्छु, त्यति हो। त्यसपछि ऊ बोलिन, म पनि बोल्न सकिन। बोल्न नसकेपछि त्यहाँ उभिरहन मन लागेन र एक्लैनीतिर लागेँ। एक्लैनीको बाटो हिँड्दा हिँड्दै देखेँ बुर्का लगाएका आइमेहरू। बुर्काभित्रको तरल संवेदना र ठोस समस्या लेख्न सके गतिलै कथा हुन्थ्यो होला। तर कसरी लेखौँ पर्दाभित्रको कथा, त्यो पनि कालो रङ्गहीन पर्दाभित्रको रहस्य। पर्दाविहीनहरूको त कथा लेख्न नसकिरहेका बेला पर्दाभित्रको कथा कसरी लेखौँ? तर जसरी भए पनि पर्दाभित्रको कथा लेख्नु छ मलाई। त्यहाँभित्रको तरलतालाई अक्षरहरूमा सके नदी नभई खोला बगाएर बगाउनु छ। नग्नताभित्रको संवेदना खोजेर हिँडेको म कस्तो अवस्थामा फसेँ। पर्दाभित्र छिरेर त्यहाँको रहस्य लेख्ने जोखिम उठाउने साहस आएन। दुस्साहस गरेर लेख्न खोजे पर्दाभित्रका संवेदनाहरूसँग बोल्न पनि सकिन, खेल्न पनि सकिन। अशफाकले भनेको सम्झिए, हामीहरूको घरमा तपाईहरूलाई भित्र छिर्न पनि अनुमति हुँदैन, किनभने घरभित्र आइमेहरू पर्दाभित्र हुँदैनन्। अब कता जाउँ? चोकमा टक्क उभिएर बाटो खोज्न थाले। बाटोमा नै बाटो खोज्दै म एउटा पसलमा पुगेँ। त्यो चिया पसल र भट्टी पसल दुवै हो। बिहान चिया चल्छ, साँझ रक्सी। सोचे भट्टी पसल नगई पात्रहरू मन खोलेर सत्य बोल्दैनन्। एउटा मान्छे लोकल रक्सी पिउँदै थियो। फकाउनै परेन। नरम प्रस्तावमै रक्सीको नसाले मन निचोरेर ऊ तुरन्तै बोल्न तयार भयो र आधा गिलास स्वाट्ट पारेर बोल्न थाल्यो, मैको भनेपछि सबैले चिन्छन्, सबैभन्दा बढी बिबी र यो भट्टीकी सगुनीले चिन्छे। यहाँको बाटोले पनि चिन्छ, म पनि चिन्छु। तर जिन्दगीको बाटोमा धेरै हराएको छु, चिन्दिन। हिजो घरमा बिबीसँगको झगडामा 5000को टिभी फुटाएँ। कसको बाउको फुटाएँ? ए, बाउको होइन, आफ्नै फुटाएँ, आफ्नै बर्बाद गरेँ। नेपालगञ्ज सहरमा साइकल बनाउँछु। मलाई त जिन्दगी बनाउन मन थियो, सकिन, सब बर्बाद गरेँ। मेरो दिलमा लागेको चोट मैले मात्रै बुझेको छु। त्यसैले दारू पिउँछु। मेरो बाउको होइन, आफ्नै पिउँछु। आफ्नै लागि, आफ्नै जिन्दगीको मर्जीले पिउँछु। आफूले पिएको दारूको जिम्मा आफै लिन्छु। एउटा कुरा सबैको मस्तकमा लेखेको छ, त्यो हो मौत। जतिसुकै भाग्यमानी आदमीको पनि मस्तकमा मौत लेखेको हुन्छ। मेरो पनि लेखेको छ। त्यसैले बाँचुन्जेल मोज गर्नुपर्छ। खुदासँग पनि नडराउने आदमी मौतसँग डराउँछ। साइकल दोकान खोलेर कैलालीको टिकापुरमा बस्थे। एकपटक एक औरत पञ्चर टाल्न आई, टालिदिए। जाने बेलामा आफ्नो घर खाना खान बोलाई गएँ। कुरा मिलिहाल्यो, तर बाहिर कुरा बिग्रेछ। रङ्गे हात समातिए, 10,000 दण्ड तिरे। फेरि कुरा मिल्यो, बेला बेला मिलिरह्यो। कुरा मिले पनि त्यहाँ बस्न मन लागेन।
अहिले यहाँ नेपालगञ्जमा जिन्दा छु। त्यो पनि टिकापुरमा जिन्दा छे। थाहा छैन म बाँचुन्जेल तो बाँच्छ कि बाँच्दिन, तो बाँचुन्जेल म बाँच्छु कि बाँच्दिन। जिन्दगीमा सब कुरा छ। बीबी छ, बच्चाहरू छ, माबाप छ, दाजुभाइ छ, दिदीबहिनी छ र टेन्सन छ। टेन्सनको अगाडि यो दारू छ, सब खतम पार्छ यसले। दिउँसो बीबी रिसाउँछ, साँझ झन रिसाउँछ, नराम्रो गाली बोल्छ, पिट्छु। बहुत सङ्कट झेलेको छु, झेल्दैछु। उसले पनि झेल्दैछ है। फकाउँछु, राति सब ठिक भइहाल्छ। अचानक एउटी आइमै झाँक्रा फिजाउँदै चण्डी झैँ एउटा हातमा तरवार लिए झैँ लौरी लिएर उसको अगाडि उत्पत्ति भए। उसले हतारिँदै मसँग यति मात्र भन्न भ्यायो, सरी सरी, ओ मेरा बीबी है। रिसले एक लट्ठी बजाइहाले। उसलाई लागेन, गिलासलाई लाग्यो र फुट्यो। त्यही बेला ऊ भागिहाल्यो। त्यसपछि उसलाई भेटिन। अर्को साँझ सहर र सडकको भित्रपट्टि लुकेर बाँचे जस्तो देखिने अर्को भट्टी पसलमा छिरे। साँझ मात्र खुल्ने पसल रहेछ त्यो। लोग्ने मान्छे माछा तार्दै थियो, स्वास्नी मान्छे रक्सी सार्दै थिए। भट्टीमा तीनजना मात्र थिए। म गएपछि चार भयौँ। कुरै कुरामा मैले फकाएर होइन, रक्सीले मताएर एकजना आफ्नो कथा भन्न तयार भइहाल्यो। भन्न थाल्यो, म खत्तम थिएँ। 10 वर्ष अगाडि जुवाको लाइनमा आएँ, त्यसपछि रक्सीको लाइनमा आएँ, अहिले पनि रक्सीको लाइनमै छु। रक्सीले मात्र पुगेन, गाँजा चरेसको लाइनमा पनि छु। अहिले म ठिक छु, तर नेपालगञ्जको रास्ताभन्दा गाँजा चरेसको रास्ता मुस्किल रहेछ। अब्बाले मेरो नाम इन्साबी राखिदिए। सबैले त्यही नामले चिन्छन्। कसैले सोधे म पनि आफूलाई इन्साबी भन्छु। म इन्साबी हो कि होइन मलाई थाहा छैन। रुपैडियामा मजदुरी गर्छु, भन्सार छलेर सामान ल्याउँछु। पुलिसले धेरैचोटि समातिसक्यो, सबै पुलिस चिनिसके। अब त पुलिसलाई पनि गाँजा चाहिन्छ, दिन्छु, फेरि सब ठिक भइहाल्छ। पहिले नसा मेरो तल थियो, अहिले माथि छ। घरमा मलाई भात दिन्न कसैले, आफै झगडा गर्नुपर्छ, कहिले भोकै बस्नुपर्छ। अहिले म रक्सी खाँदैछु, चुरोट खाँदैछु, गाँजा चरस खाँदैछु, यताउति गर्दैछु, तर मलाई के रोग लागेको छ थाहा छैन। जचाउन्न डाक्टर कहाँ, रोग देखिन्छ फेरि। अल्लाहले हामीमाथि के लेखेको छ थाहा छैन। बिचैमा मैले सोधेँ, गाँजा चरेस कहाँबाट ल्याउनुहुन्छ? कुन्नी के सोचेर हो ऊ एक्कासी झस्कियो, मेरो अनुहारमा देखे झैँ गर्यो। उसलाई आश्वस्त पार्न म हाँसेँ, तर ऊ आश्वस्त भएन। रक्सीको नसामा पनि डरले होला कालो निलो भएर सोध्यो, आप पुलिस वाले हैं? फेरि हाँसेर भने, होइन, लेखक हुँ। पत्याउँदै पत्याएन। एकछिन मेरो आँखा र अनुहारमा हेरिरह्यो अनि हेर्न सकेन। त्यही बेला संयोगले पुलिस देखा पर्यो सामुन्ने अगाडिको मोडमा। त्यसपछि तुरन्तै ऊ कता भाग्यो थाहा भएन। मेरा लागि त दुर्भाग्य भयो, किनभने फेरि अर्को पात्र पनि गुमाए। त्यसपछि उसलाई दुई पटक देखे बाटोमा, एकपटक घरबारी टोलमा, अर्को पटक त्रिवेणी मोडमा। दुवै पटक मलाई देख्न साथ ऊ पुलिस देखे चाहिँ डराएर भाग्यो र कतै लुक्यो। त्यसपछि उसलाई भेटिन। कथा टिप्न नसकेर थकाइ बिसाउन सनत दाईको घरै गएँ, गगनगञ्ज। आफ्नो पीडा पोखेँ, दाई मैले त कथै लेख्न सकिनँ, पात्रहरू मसँग बोल्दैनन्, कोही बोल्छन् अवधिमा म बुझ्दिनँ, कोही बोल्छन् थारूमा म बुझ्दिनँ, हिन्दी पनि आधा मात्र बुझ्छु। भाषासँग नभिजी लेख्न गाह्रो हुँदो रहेछ। बरु रक्सीको भाषा बुझ्न सजिलो हुँदो रहेछ, तर भट्टीमा एउटा न एउटा बाधा आउँछ अनि घटना मात्र भइदिन्छ, कथा बनाउन सक्दैन। मन्द हाँसोको लामो रेखा कोरियो दाईको ओठमा। हाँसोको बीचबाट संक्षिप्त दुई वाक्य फक्रिए। अनेक परिस्थितिले हिजो आज म पो कथा बाँचिरहेछु, अन्त नपाए मलाई नै पात्र बनाएर लेख भने। आफ्नो कथा त दाई आफै लेख्नुहुन्छ नि, दाईलाई दाईले जति अरू कसले लेख्न सक्छ र? आएको 15 दिन भइसक्यो, केही लेख्न सकेको थिइनँ। भाषाले मान्छेलाई हार्दिक बनाउँछ। अवधि र हिन्दी मिसिएको भाषासँग मेरो लत बसिसकेको थिएन। एक्कासी झुल्किएको नयाँ मान्छेलाई पात्रहरू किन भन्थे आफ्नो कथा? नौलो मान्छे देख्दा सजग हुने र झस्किने 10औं वर्षसम्मको बानी अझै छुटेको रहेनछ। म त नेपालगञ्जका मान्छेहरूको मन झस्काउने पात्र बनेर उपस्थित भएको रहेछु जस्तो लाग्यो। एउटाले त भन्यो, तपाईँ को मान्छे हो हामी चिन्दैनौँ, तपाईँले भनेर पनि हामी चिन्दैनौँ। कसैलाई नभनेर आफूसँगै साँचिराखेको दुःखको कुरा एक्कासी भेटिएको तपाईँ जस्तो नौलो मान्छेलाई किन भन्ने हामी भनेर के हुन्छ? के थाहा भोलि गएर उल्टो हाम्रै नराम्रो हुन्छ कि? मसँग उसलाई फर्काउने जवाब थिएन। कसैलाई आफ्नो जीवनको बारेमा जबरजस्ती बताउनुहोस् भनेर कर गर्न पनि मिलेन। ओम होटलमा खाना खाँदै थिएँ। खाँदा खाँदै अकारण एउटा मान्छेमाथि आँखा पर्यो। आकर्षित भएँ। ऊ आफ्नो सामुन्ने बसेको मान्छेलाई भन्दै थियो, जीवन नसोचेको घटनाहरूको सङ्गालो हो। यो बुझेर पनि सोच्न छाडिँदो रहेनछ। त्यसैले सोच्नु पनि जीवन हो। सोच्न छोडेपछि जीवन पनि छोडिन्छ। उसको कुरा सुनेर अझ आकर्षित भएँ। थाहा भएन खै के प्रसङ्गमा बोल्दै थियो। खाना खाइसकेर उसको अगाडि उभिएँ, तर उसले म उभिएको हेरेन। उसको बोली सुन्दा लाग्यो नाइटोदेखि घर्षण हुँदै र माझिँदै आएर शब्द शब्दलाई जिब्रोले निफनिरहेछ। भुस आफै निलेर शुद्ध चामल मात्र अरूलाई दिइरहेछ। उसको हेराइ हेर्दा लाग्यो उसका आँखा माइक्रोस्कोप हुन्। मानौ उसका आँखाले हेर्न साथ मानिसको मनलाई एक्सरे गर्न सक्छ। उसको व्यवहार हेर्दा लाग्यो जीवनमा जति हार भए पनि हार नमान्ने जस्तो, बाहिरबाट कडा देखिए पनि भित्र नरम जस्तो। मैलो लुगा भएकालाई प्रेम र मैलो मन भएकालाई घृणा गर्ने जस्तो। दारीले मान्छे दार्शनिक जस्तो, हेराइले वैज्ञानिक जस्तो र बोलाइले कुशल वक्ता जस्तो। त्यो मान्छे अलिअलि भौतिकवादी र अलिअलि अध्यात्मवादी जस्तो देखिन्थ्यो। विचारमा दम र जीवनमा गम भए जस्तो त्यो मान्छे आधा उमेर हाँसेरै बाँचे जस्तो देखिन्थ्यो। यो मान्छेलाई पात्र बनाउनु पाए एउटा राम्रै कथा लेखिन्छ जस्तो लाग्यो। यतिको मान्छेको कथा लेख्न सके त अझ उपन्यास नै बन्ला। चोर्नु चोर्नु यही मान्छेको कथा चोरेर लेख्ने मनमा नै निर्णय गरे। निर्णयपछि संकल्प गरे र अप्ठ्यारो मान्दै उसको अगाडि उभिएँ। उभिँदा गोडा झमझमाएको थाहा पाएँ। सोचे एउटा गतिलो पात्र भेटिँदा रक्त सञ्चारै रोकिए जस्तो हुँदो रहेछ। त्यसैले त लेखकभन्दा शक्तिशाली हुन्छन् पात्रहरू। लेखकले त एक दिन मर्नुपर्छ, तर त्यही लेखकले रचेका पात्रहरू बाँचिरहन्छन्, जसरी पुराणका पात्रहरू बाँचिरहेछन्। विनीत भावमा उभिएर नमस्कारमा आफ्नो परिचय मिसाए। उसले भन्यो, मलाई चिनेरै बोल्न आउनुभएको हो? मैले उत्तर दिन नपाउँदै उसले कार्ड दियो। पढेँ, झलक आचार्य। फेरि सोध्यो, मलाई चिनेर आउनुभएको हो? होइन, देखेर मात्र। देख्न त धेरैलाई देख्नुभयो होला। एउटा छुट्टै किसिमको आकर्षणले तानेर। एउटी सुन्दर युवती त होइन म, त्योभन्दा अर्कै आकर्षण छ तपाईँमा। आकर्षण त 2-4 दिन रहने कुरा हो। आकर्षणभन्दा माथि जान चाहन्छु म। आकर्षणपछि मित्रता हुन्छ, मित्रता पनि सधैँ रहँदैन। मित्रता भन्दा पनि अगाडि जान चाहन्छु म। मित्रतापछि माया हुन्छ। रोमियो जुलियटले झैँ हामी माया गर्न सक्दैनौँ। संसारका धेरै मायावी कहानीका मायालु जोडी असमयमै मारिएर या मरेर अमर भएका छन्। अलि समय बाँचिरहेको भए उनीहरू बाँच्दा बाँच्दै उनीहरूको माया बाँच्ने थिएन। माया भन्दा अगाडि जान चाहन्छु म।
अब त मलाई यो मानिस अझ दार्शनिक लाग्यो। मायापछि भक्ति हुन्छ जुन अन्धो हुन्छ, मायाभन्दा पनि अन्धो। मायाले त जीवनलाई मान्छ, भक्तिले जडलाई पनि पूजा गर्न थाल्छ। म तपाईँलाई बुझेँ, तपाईँ मलाई प्रयोग गर्न खोज्दै हुनुहुन्छ। तपाईँ आफ्नो स्वार्थका लागि, आफ्नो फाइदाका लागि मसँग आकर्षित हुनुभएको हो। डराउनु पर्दैन, मलाई स्वार्थी मानिस मनपर्छ। मानिसहरू आफू स्वार्थी भएर पनि स्वार्थको विरोध गर्छन्, निस्वार्थी हुनुपर्छ भन्छन्। कस्तो हाँसो उठ्दो कुरा। हुन सक्छ त्यो स्वार्थ नै हो, तर तपाईँलाई म सधैँ सधैँ बचाउन चाहन्छु। कसरी? कथाको पात्र बनाएर। मभन्दा पहिले नै तपाईँको कथा मर्यो भने काल्पनिक आशंका पनि त हुन सक्छ यो। लेखक मर्ने तर पात्र कहिले नमर्ने कथा जन्माउन चाहन्छु म। तपाईँले ठुलो गल्ती गरिसक्नुभयो। कसैलाई पनि सोधेर पात्र नबनाउनु होला। थाहा दिएर तस्बिर खिच्नु र थाहा दिएर पात्र बनाउनु एउटै कुरा हो। थाहा दिएर खिचिएको तस्बिर जस्तै कृत्रिम हुन्छन् अब तपाईँका कथा र कथाका पात्रहरू। मलाई थाहा छ तपाईँले उतारेको म म जस्तो हुने छैन। तपाईँको मगजमा रहेका थुप्रै पात्रको चरित्र मिसाउनु हुनेछ ममा। सबैभन्दा बढी त तपाईँले आफैलाई मिसाउनु हुनेछ र त्यो वर्णशङ्कर जन्मनेछ। तपाईँ मेरो सम्पूर्ण स्वतन्त्रता लुटेर मलाई आफू खुसी प्रयोग गर्नुहुनेछ। म नाम मात्रको पात्र हुनेछु। मलाई त्यस्तो पात्र हुन स्वीकार्य छैन। म तपाईँको मन र जीवनको शुद्ध चित्र कोर्न चाहन्छु कथामा। जब तपाईँको कथा प्रकाशन हुनेछ, तपाईँले बनाएको शुद्ध म म होइन भनेर प्रतिकारमा उत्रनु पर्नेछ मैले। म शुद्ध चित्रित भइन भनेर विद्रोह गर्नुपर्नेछ मैले। त्यसैले मलाई सोधेर ठूलो भूल गर्नुभयो। कसैलाई पनि नभन्नुहोला म तपाईँलाई पात्र बनाउँदैछु। तपाईँको कथा अकथा हुन्छ अब। नाजवाब भए, बोल्ने साहसै भएन। उसको अनुहारमा हेरिरहने हिम्मत पनि भएन। भन्दै गयो, अब तपाईँ मलाई पात्र नबनाउनुहोस्, बरु सर्वहारा र मजदुरहरूलाई पात्र बनाउनुहोस् न। तपाईँ सामन्त हो र? सर्वहारा पनि होइन र सामन्त पनि। दुवैको औसत हुँ म, सबै कुरामा औसत। मेरो अनुहार विचलित देखेछ कि हताश, उसले आश्वस्त पार्दै पात्रहरू खोज्ने सन्दर्भमा लामो व्याख्या छोटोमा गर्यो। यो सहरमा दिनभरि मजदुरी गर्नेहरू, जसलाई एक दिनको कमाइले आधा दिन मात्र अघाउन पुग्छ, त्यही मजदुरी पनि नपाएको बेला पुरै दिन भोकै बाँच्नुपर्छ। भोकै बाँच्दा बाँच्दै भोकै मर्छन् तिनीहरू। किन लेख्नुहुन्छ अघाएर मर्नेहरूको कथा? भोलि बिहानै उठेर जानुहोस् त त्रिभुवन चोकमा, काम खोज्न आउने मजदुरहरूको मेला देख्नुहुन्छ। आधाभन्दा धेरै काम नपाएर फर्किन्छन्। सक्नुहुन्छ भने उनीहरूलाई नै एक दिनको ज्याला दिनुहोस्, उनीहरूको कथा व्यथा सुन्नुहोस् र पात्र बनाउनुहोस्। रिक्सावाल, टाँगावाल, ठेलावाल, स्विपर, ससाना छाप्रा हालेर पसल थापेकाहरू, यहाँका पिछडिएका जातिहरू जस्तो कहार, महारा, नाउ, लोनिया, चमार, काछी, कुर्मी, गोडिया, लोहार, सोनार, खटिक, भङ्गी कति छन् कति, तिनलाई पात्र बनाउनुहोस्। बेलासपुर, शमशेरगञ्जको हवलदारपुर, प्रेमपुरतिर जानुहोस्। चरा मार्ने पेसा छोडिसकेका तर अहिले मजदुरी गर्ने चिडीमारहरू छन्, तिनीहरूलाई लेख्नुहोस्। फुलटेक्रा र राजा विमानस्थलतिर पत्थरकट्टाहरू छन् जो पत्थर कप्दै पत्थरभित्र जीवन खोजिरहेछन्। हिरमिनियातिरका मगन्ताहरू जो मागेर बाँच्छन् र माग्दा माग्दै मर्छन्। राजापुरतिर कति सोनाहाहरू अझै नदी किनारको ढुङ्गा बालुवा चालेर सुन खोज्दै होलान्। पुरनैतिर किङ्गरिनहरू अझै कति किङ्गरी बजाउँदै जीवनको आँसु हाँसेर गाउँदै होलान्। पुरैनीमै धनकुट्टाहरू अझै जमिनदारहरूको धान ढिक्कीमा कुट्दै होलान्, गहुँ मकै जाँतोमा पिस्दै होलान्।
बुलबुलियामा घसियाराहरू घाँस काटेर जीवनको हरियाली घाँस मण्डीमा बेच्दै होलान्। गगनगञ्जतिर बदिनीहरू अझै होलान्, नभए तिनका जीवांशहरू होलान्, त्यो पनि नभए मृतांशहरू होलान्। जानुहोस्, त्यहाँको ढुङ्गा माटो उत्खनन गर्नुहोस् र कथा लेख्नुहोस्। कमजोर भइसकेको मलाई उसले मनोबल बढाइदियो। यसले गर्दा ऊप्रतिको आकर्षण अझै बढ्यो। तर उसलाई पात्र बनाउने मेरो सोचमा उसले यसरी पूर्ण विराम लगाइदियो जहाँबाट अगाडि बढ्ने ठाउँ नै छैन र पनि बढ्नु छ। ऊ उठ्यो, झोला बेर्यो, मेरा दुवै कुममा समाएर भन्यो, 1.5 महिनाका लागि पूर्वी नेपाल जाँदैछु। कोशी पीडितहरूलाई राहत कार्यक्रम लिएर त्यसपछि भेटौँला। भन्नै सकिन, म बस्नु पनि त अब ठ्याक्कै 1.5 महिना छ। उसले टिकट देखायो र भन्यो, मेरो जाने बेला भयो, आधा घन्टा अगाडि त एयरपोर्ट पुग्नु पर्यो। ऊ गएपछि पनि उसकै बारेमा सोचे। नाम बदलेर भए पनि उसको कथा लेख्छु। उसलाई चिन्नेहरूलाई सोधेर भए पनि लेख्छु। पछि उसले थाहा पाएछ भने बच्नका लागि पहिलेदेखि चल्दै आएको भनाइ छँदैछ, यस कथाका घटना तथा पात्रहरू काल्पनिक हुन्, कसैको व्यक्तिगत जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। उसलाई चिन्नेहरूको आँखा र जान्नेहरूको मनमा ऊ कसरी बाँचेको छ, यही कुरा बुझ्न म उसको र उसका वरपरका गाउँमा गएँ। उसको परिवारलाई सकेसम्म नसोध्ने विचार आयो, किनभने परिवार निरपेक्ष हुन सक्दैन। एक लैनीको एउटा अधवैँसेले भन्यो, समाजसेवी, सहयोगी र सुधारक मान्छे हो झलक। प्रत्यक्ष रूपमा कुनै पार्टीमा लागेको छैन। ऊ आफै भन्छ, राजनीतिमा मान्छे कहिल्यै तटस्थ हुन सक्दैन। कवि हृदयको मान्छे हो। उसको भावुकताले उसलाई वस्तुगत हुनुपर्ने कतिपय ठाउँमा वस्तुगत हुनबाट वञ्चित गरेको छ। राजनीतिमा उसको अग्रगामी विचार छ, चिन्तक पनि हो, दार्शनिक कुरा गर्छ। धर्म, राजनीति, जाति, संस्कृति, परम्परा कुनै कुरामा पनि ऊ कट्टर छैन। यस्ता मान्छेहरू जुनसुकै समयमा पनि बाँच्न सक्छन्। झलक कसैसँग झुक्दैन। निर्भीक वक्ता र लेखक पनि हो। महिलाको मामलामा सफा छ। मायामा कहिल्यै पागल भएन। भावुक भए पनि सस्तो भावुकतामा बाँच्ने खालको मान्छे होइन। साथीहरूको लागि ज्यान दिने मान्छे हो। म बिरामी हुँदा काठमाडौँ लगेर एक महिनासम्म उपचार गरायो, निको बनाएरै ल्यायो। रगतको नाता केही छैन, तर ऊ मेरो भाइ हो। मेरो आफ्नै भाइभन्दा प्रिय छ मेरा लागि। 56 सालमा विद्रोहीले मेरो घरमा विस्फोट गराउँदा मेरा आफन्तले केही गरेनन्। उसले क्षति भएको भन्दा बढी क्षतिपूर्ति सरकारबाट खै के के गराएर दिलाइदियो। ऊ सबैलाई यस्तै सहयोग गर्छ। नेपालगञ्जले उसको आशा र विश्वास गरेको छ। फुलटेक्राको उसको अर्को साथीले भन्यो, राजनीति आन्तरिक र समाजसेवा बाह्य व्यवसाय हुन् उसका। आफूलाई नेपालगञ्जको इन्साइक्लोपेडिया नै ठान्छ, तर ऊ अर्धज्ञान भएको मान्छेले लेखेको र आधाभन्दा धेरै पन्ना हराएको कम गुणस्तरको पकेट डिक्सनरी भने पक्का हो। समाजसेवा र राजनीति उसका चपाउने र देखाउने दाँत हुन्। बाहिरबाट ऊ जति गुलियो बोल्छ नि, व्यवहार गर्दै जाँदा त्यति नै तितो छ। आवश्यक पर्यो भने पैतलाको धुलो चाट्न पनि पछि पर्दैन। जुन थालमा खायो त्यही थालमा चुट्ने मान्छे हो। सुरुमा भेट्ने मान्छेले उसलाई के के न ठान्छ, सङ्गत गर्दै गएपछि कुहिएको आलु गनाउँछ। घमण्डी छ। गलत भए पनि आफूले भनेको कुरा जितेरै छोड्नुपर्छ। रक्सी खान्छ लुकेर। रक्सी खाएपछि रन्डी नभई हुँदैन सालेलाई। दारी पालेर एक नम्बरको साधु बनेर हिँड्छ। मौसम अनुसार रङ बदल्न खुब सिपालु छ। पहिले मेरो घनिष्ठ साथी थियो, खुब मिल्थ्यो मसँग, सँगै खान्थ्यौँ पिउँथ्यौँ। पछि उसको भित्री बानी थाहा पाएँ र त्यसको सङ्गतै छाडिदिएँ। मलाई जीवनमा कसैले नदिएको धोका दियो त्यसले। एक नम्बरको खेलाडी छ अर्काको खुट्टा तान्न। छिमेकी त होइन, छिमेकी गाउँ बेलासपुरकी 30 वर्ष जतिकी महिला हुँदी हो। उसले भनी, झलक दाई त आँखामा हाले पनि नबिजाउने मान्छे, हातमा दिए पनि पातमा दिए पनि नाइ भन्नुहुन्न। यो ठाउँको देउतै जस्तो हुनुहुन्छ। नजानेको केही छैन, नचिनेको कोही छैन, हृदयमा आँखा भएको मान्छे, उहाँलाई नमान्ने कोही छैन। बुढाबुढीहरू दसैँमा टीका लगाउँदा पनि झलक जस्तै हुनु भन्छन्। झलक दाईलाई बुद्धिकै घैँटो भने हुन्छ। यत्तिका वर्ष भो अहिलेसम्म जाँड रक्सी खाएको केही थाहा छैन, जुवा तास खेलेको पनि थाहा छैन, खैनी चुरोट खाएको पनि थाहा छैन। झलक दाईलाई कसैले औँलो ठड्याउन सक्दैन। विधवा, दलित, गरिब, महिला, अपाङ्ग, शोषित, पीडितहरूको त भगवानै हो, सच्चा महामानव हो उहाँ, हाम्रो आँखाको नानी। धेरै किताब लेख्नु भएको छ। त्यति जानेको, बुझेको र पढेको भएर पनि केही घमण्ड छैन। कति सामान्य हुनुहुन्छ झलक दाई। भेटिँदा जहिले पनि केही समस्या छ भनेर सोध्नुहुन्छ। जस्तो सुकै दुःख होस्, झलक दाईलाई देखेपछि आधा दुःख त त्यसै कम हुन्छ। मेरा बुढा जुम्लामा पढाउनुहुन्थ्यो। उहाँले नै कति गरेर यहाँ सरुवा मिलाइदिनु भयो। मलाई पनि एउटा एनजिओमा जागिर मिलाइदिनु भएको छ। भ्रिकुटी नगर घर भएकी एक महिलाले जङ्गिँदै भनी, बाहिर त सबैले राम्रै भन्छन्, राम्रै देख्छन् पनि, मुखिन्जेल कसैले केही भन्न सक्दैन। कुन दिन म त मान्छेको माझमा छारष्ट गरिदिन्छु। यति घाँटीसम्म भएको छ मलाई त। मैले त देखेकी छैन, तर भित्रभित्रै एक नम्बरको छाडा छ अरे भन्छन्। बाहिर रखौटी पनि राखेको छ अरे। जहाँ बस्यो त्यहीँ स्वास्नी चाहिने खालको फुँडो कहीँको। मान्छे हेर्दा पनि नेपालगञ्जको छाडा साँडे जस्तो देखिन्छ। विधवाले रातो लगाउन पाउनुपर्छ भन्यो। त्यो त ल ठिकै छ। वेश्याहरूको पनि हक सुरक्षित हुनुपर्छ भनेर खुलेआम सार्वजनिक कार्यक्रममा भाषण गर्यो र सबै आइमाईलाई लज्जित बनायो। सुनेर सबैले टाउको निहुराए। रखौटीले नपुगेर वेश्या चाहिएको नकटोलाई राम्री आइमाई देख्यो भने कप्लक्कै खाम्ला झैँ हेर्छ। त्यसको स्वास्नीलाई पनि दुनियाँले त्यसै गरे थाहा पाउँछ। अर्कालाई हेरेरै ठहरै पार्छु झैँ हेर्छ। कृष्ण बन्न खोज्छ। मेरै साथी छे आसमा, उसँग पल्किएको छ अचेल। आसमा मसँग बोल्दिन आजकल। मै जान्ने मै बुझ्ने, म जस्तो कोही छैन भन्छ। आफ्नो मूर्खताप्रति खुब घमण्ड छ। घमण्डी हुनु त विद्वान भएर, मलाई त त्यसको अनुहार देख्यो कि एलर्जी भएर आउँछ। खुब पढेको छु, जानेको छु भन्छ। त्यस्तो मान्छेले खै आजसम्म मन्त्री भएर देखाउन सकेको। आसमा र म सँगै हिँड्दै थियौँ। अगाडि ल्याएर मोटरसाइकल रोक्यो। मेरै अगाडिबाट मसँग नबोली उसलाई चढाएर लग्यो। त्यहाँदेखि त त्यसको मुख पनि हेर्नु मन छैन, तँसँग बोलेकी पनि छैन। आदर्श नगरको एउटा तन्नेरीले भन्यो, झलक दाई हामी सबै युवाको दाई हो, यो ठाउँको मियो। जब जब नेपालगञ्जमा दङ्गा हुन्छ, चाहे त्यो साम्प्रदायिक, धार्मिक, राजनीतिक, जातीय जे भए पनि मिलाउने उहाँ नै हो। उहाँ नेपालगञ्जमा नभएको भए कति दङ्गा भइसक्थ्यो। सबै जाति धर्मका मान्छे मिलाउनमा ठुलो हात छ उहाँको। एक वर्ष पहिलेको कुरा, एउटा गाडीले मेरो छोरालाई ठक्कर दिएर भाग्यो। उहाँले नम्बर टिपेको रहेछ। पछि गाडी समाएर उपचार खर्च र क्षतिपूर्ति सबै उहाँले नै मिलाइदिनु भयो। बाँके घर बताउने उमेरले झलकभन्दा पाको र बुढो भन्न लायक एउटा पुरुषले भन्यो, झलक काम त गर्छ तर पक्षपाती छ। उसमा नातावाद र कृपावाद छ। आफन्तहरूकै काम गर्छ, अलि व्यक्तिवादी छ। देखिएको त छैन तर भन्छन् भित्रभित्रै खुब सम्पत्ति कमाएको छ अरे। अहिले बाढी पीडितलाई भनेर उठाएको लाखौं रुपियाँ आधा त उसकै गोजीमा हराउँछ भनेर बिहान चिया पसलमा गणेश भन्थ्यो। अहिले कोशी पीडित क्षेत्रमा गएको छ अरे भन्ने सुनेको छु। डुबान हुने बित्तिकै जानुपर्छ नि उसलाई समाजसेवी बनेर। मसँग त त्यस्तो नराम्रो केही छैन, ठिकै छ। एकपटक यहाँ बाटो खोल्दा यताबाट खोलिन भनेको बाटो उसले आफ्नो जग्गातिरबाट लग्यो। अहिले उसको जग्गा सुन जस्तो महँगो भएको छ। एक नम्बरको कपटी छ। पहिले त राम्रै लाग्थ्यो, त्यस घटनापछि बल्ल त्यसलाई चिने, आफ्नो असली रूप देखाइ छाड्यो। एक लैनीको एक अधभैँसेले भन्यो, त्यसको नामै नलिनुहोस् त, कुन दिन एक्लै पारेर गिणिदिन्छु सालेलाई। महाको चाटुकार छ, यहाँको कलङ्क, ढोङ्गी र एक नम्बरको स्वाङ्गी छ गधा। नेपालगञ्जमा हिन्दू मुस्लिम उचाल्ने, लडाउने, पछार्ने, भड्काउने अनि मिलाए जस्तो देखाउने त्यही हो। पहाडे र मधेसे भड्काउने, पछि मिलाए जस्तो गर्ने पनि त्यही हो। आफै बोक्सी आफै धामी हुन्छ, उल्टा सुल्टा सब जानेको छ। हेर्दा चिल्लो, छाम्दा चिप्लो, चपाउँदा चाम्रो, व्यवहार गर्दा एकदमै घिन लाग्दो। नेपालगञ्जलाई नाली बनाउने त्यही हो। पहिले त प्रत्यक्ष रूपमा राजनीतिमा लाग्दा त्यसलाई चुनाव जिताउन दिन रात खटिए। साला जितेपछि वास्तै गरेन। बेनियम चुनाव जितेर नियममा चल्नु भन्छ साले। त्यसले मन्त्रीलाई भनिदिएको भए मात्रै अहिले म जर्मनी हुन्थेँ। यहाँ कुकुरले झैँ पुच्छर हल्लाउँदै हिँड्नु पर्थ्यो। उसको परिवार ऊप्रति निरपेक्ष हुन सक्दैन भनेको त उसलाई चिन्नेहरू कोही पनि ऊप्रति निरपेक्ष हुन सकेनन्। सोचे जे पर्ला पर्ला एकपटक उसकी स्वास्नीलाई पनि सोधी हेरौँ के भन्दी रहेछ। उसले भनी बिहे गरेको यत्तिका वर्ष भयो, समय नै दिनुहुन्न। पहिले त थोरै समय दिएर पनि एकदमै माया गर्नुहुन्थ्यो, म पनि गर्थेँ। अहिले भने ठिकै माया गर्नुहुन्छ, तर वयस सकिँदै गएर हो कि पहिले जस्तो माया गर्नुहुन्न। मलाई पनि पहिलेको जस्तो माया लाग्दैन, तर पनि हाम्रो सम्बन्ध नराम्रो छैन। पहिले जस्तो हिजो आज उहाँ नहुँदा अत्यास लाग्दैन, किनभने छोराछोरी छन्। उहाँ परिवार र आफन्तका लागि भन्दा अरूका लागि बाँच्ने मान्छे। समाज सेवा गर्नुहुन्छ, परिवार सेवा गर्नुहुन्न। दुनियाँलाई जागिर लगाइदिने मान्छे। मेरो भाइलाई अह वास्तै गर्नुहुन्न। एमए गरेर पनि जागिर छैन भाइको, आफै खोज्नुपर्छ। खुलेको ठाउँमा गएर आफै प्रतिस्पर्धा गर्नुपर्छ अरे। सोर्स फोर्स नलगाई केही नहुने जमानामा पनि यस्तो कुरा गर्ने हो त? त्यो पनि आफ्नै सालोलाई, अरूलाई त फेरि गर्ने। त्यत्तिका मन्त्रीलाई चिनेको छ, उहाँले भनेपछि कसैले नाइ भन्दैन। के हुन्थ्यो आफ्नी स्वास्नीको भाइलाई त्यति जागिर लगाइदिन? परिवारलाई कहिल्यै समय दिनुहुन्न, खालि समाज समाज। स्वास्नी छोराछोरी कहिले बिरामी भए र कहिले सन्चो भए त्यही पनि थाहा नपाएरै हिँड्नुहुन्छ कहिले त। उहाँलाई परिवार बिरामी भएको भन्दा समाज र देश बिरामी भएको चिन्ता धेरै छ। हेर्नु न, अहिले पनि 1.5 महिनाका लागि पूर्व जानुभयो। महिनौ लगाएर बाढी पीडितका लागि चन्दा उठाउनुभयो, अहिले राहत लिएर जानुभएको छ। यहाँ आफै चन्दा उठाएर खानुपर्ने बेला हुन लागेको वास्तै छैन। घरमा भन्दा बाहिर धेरै बस्ने लोग्ने मान्छेको के भर हुन्छ र? लोग्ने मान्छे त कहिले बुढो हुँदो रहेनछ। 50 वर्षमा पनि केटी घुमाउन छोड्दैनन्। अरू त केही छैन, मात्र एउटा यही कुराको डर लाग्छ, लागिरहन्छ। लोग्ने मान्छेको जात बाहिर कोही राखेको छ कि? मेरा पात्रहरू आफ्नो बारेमा केही भन्दैनन्, अरूका बारेमा भन्न पटक्कै हिचकिचाउँदैनन्। यस्तो लाग्यो उनीहरूलाई आफ्नो बारेमा भन्दा अरूको बारेमा धेरै थाहा छ। थाहा हुने त आफ्नो बारेमा हो, आफूलाई जति अरू कसलाई जानिएको हुन्छ र? तर किन मेरा पात्र बन्न नसकेका पात्रहरू आफ्नो बारेमा होइन अरूकै बारेमा मात्र भन्न रुचाउँछन्? मानौ उनीहरूलाई आफ्नो होइन अरूको कुरा मात्र थाहा छ। झलक आचार्य कस्तो मान्छे हो? परिवार सेवी कि समाजसेवी, इमान्दार कि बेइमान, राम कि कृष्ण, सुनामी कि बदनामी, सदाचारी कि दुराचारी, आशा कि कलङ्क, मधेसी पहाडे लडाउने कि मिलाउने, हिन्दू मुस्लिम भड्काउने कि मिलाउने। कसरी उसलाई के भनेर चरित्र चित्रण गरौँ र पात्र बनाएर लेखौँ? म आफैसँग हारेँ। उसले भने जस्तै भयो। उसलाई पात्र बनाउने मेरो महत्वाकांक्षी योजना असफल भयो। जीवनको कच्ची बाटोमा कथा टिप्न वेगसँग पाइडल पेल्नुपर्ने भयो। सकेको पेल्ने पेल्न त, तर बाटो सजिलो रहेनछ। जीवन जस्तै अप्ठ्यारो, अपूर्ण, नमिलेको, र दुःख खेपेको बाटो। कथा लेख्न सकिन भनेर कतै कथाको हरियो मैदानबाट हात उठाएर भाग्न पनि सकिन, बसिरहन पनि सकिन। खेल सुरु हुन लागे झैँ कसैले सिटी बजाइरहेको भान भयो। जबरजस्ती कथाको मैदानतिर घचेटिए।